हेलो एभ्रिवान, नमस्ते, सेवा सबैजनालाई। फेरि पनि नयाँ भिडियोको साथमा आइसकेको छु म चाहिँ। अनि आज चाहिँ हजुरहरूले देखिराख्नु भएको छ मैले के के लिएर आएको छु भनेर। अनि त्यही हो, यो चाहिँ मैले त्यतिकै एउटा बाँकी राखेको रहेछ, त्यही भएर राखेको हो। मलाई चाहिँ एकदमै मनपर्छ एबोकाडो। अनि यो भइहाल्यो मोमो, अनि चाउचाउ, अनि थुक्पा, अनि पिउनुको लागि चाहिँ मैले तातो पानी लिएर आएको छु। एकदमै चिसो छ आज चाहिँ भन्दै यहाँ क्यामेरा मिलाउँदा मिलाउँदा खानेकुराहरू सबै सेरिसकेको छ। म चाहिँ अब ढिला नगरी खानु सुरु गर्छु है त। मैले चाहिँ अझै अलि खाएँ भने यहाँ पनि लिएर आएको छु, खाएँ भने खाएँ, खाइनँ भने त्यो पनि ठिकै छ।
म चाहिँ यो खान्छु है त। पिरो। मैले चाहिँ यो चाहिँ न्युटेला र सागको बनाएको है त, कस्तो हुन्छ भनेर, मिठै हुँदो रहेछ।
पिरोले। यो अचार चाहिँ एकदमै धेरै पिरो छ है, दिमागै मै पस्यो मेरो त। अनि 2 PM पनि एकदमै पिरो थियो आज चाहिँ, कोही के भएर। अनि त्यही हो, मैले ल्याएको खानेकुरा चाहिँ खाइसकेको छु। अनि यो थुक्पा चाहिँ खाइनँ। अनि त्यही हो साथीहरू, मैले चाहिँ खाएर सकाइसकेको छु। अनि यो अचार चाहिँ एकदमै धेरै पिरो छ, पिरो भएछ। अघि पनि चाखेको थिएँ तर यति साह्रो पिरो त लागेको थिएन, अहिले चाहिँ एकदमै धेरै पिरो लाग्यो। अनि 2 PM पनि पिरो थियो आज चाहिँ। सधैँ चाहिँ मैले एकैचोटि मसलाहरू हालेर उमाल्थेँ नि त, अनि आज चाहिँ चाउचाउलाई मात्रै पकाएर पछाडि मसला घोलेको थिएँ, त्यही भएर एकदमै पिरो लाग्यो मलाई चाहिँ। अनि त्यही हो, यो चाहिँ खानु सकिनँ मैले, यो चाहिँ चोखै छ भन्दै पुरा दाँतभरि के हाल्थ्यो।
भन्दै भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much, धेरै धेरै धन्यवाद। अनि फेरि फेरि पनि यस्तै भिडियोहरू हजुरहरूको सामु ल्याउने छु। अनि जतिजनाले पनि मेरो भिडियोलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि मेरो पुरानो सब्सक्राइबरहरूले चाहिँ भिडियोलाई सेयर गरिदिनु होला भन्दै अब अर्को भिडियोमा भेटौँला। आजलाई यति नै, नमस्ते, बाई बाई।